विकास आयोजना लागू भएदेखि के के कुराहरू यहाँ कामहरू गरिरहेका छौँ त्यो बारेमा अलिकति यहाँहरूसँग म कुराहरू राख्नेछु। र त्योभन्दा पहिले पनि हामी यहाँ पशुपालनको क्षेत्रमा जनता दुध उत्पादन सहकारी संस्थाको कमान्ड एरियाको रूपमा रहेको यस क्षेत्रलाई हामीले यहाँका बुद्धिजीवी अथवा कन्सियस पुरा सजग रहेका कृषकहरूको महत्त्वपूर्ण कार्यक्रमहरूमा हामी संलग्न हुँदै आएको कुरा यहाँहरू समक्ष विदितै छ। र मैले यहाँ अहिलेसम्म के के कार्यक्रमहरू जिल्ला पशु कार्यालयले सञ्चालन गर्यो भन्ने कुराहरू त राख्छु नै, र ती कार्यक्रमहरू कहीँ अपुरा भएका छन् भने के गर्नु पर्ला त्यसको सुझावको अपेक्षा गर्दछौँ, र कहीँ राम्रा भएका छन् भने राम्रो कुराको पनि हामी अपेक्षा गर्छौँ। वास्तवमै भन्नुपर्दा आजको समय के छ भने कहाँ नराम्रो छ त्यहाँबाट हेर्ने चलन छ। कुनै मान्छेको आँखा डेरो होला तर त्यसको फेस बहुत राम्रो छ भने हामी त्यो फेस हेर्दैनौँ क्या, अनुहार हेर्दैनौँ, त्यो आँखा डेढो रहेछ ल भन्छौँ। होइन, हामीले फेस त राम्रो रहेछ नि, आँखा एकदम अझ अलिकति सुध्रिएको भए कालो चस्मा लगाइदिँदा बेटर हुने भन्न सक्न पर्यो। सकारात्मक मतलब पृष्ठपोषण भन्छ अथवा पोजिटिभ, मतलब तपाईँको पोजिटिभ फिडब्याकको रूपमा हामीले कुराहरू लिनेछौँ। पक्कै पनि यहाँहरूलाई मन नपरेका कुराहरू राख्नुहोस्, त्यो एकदमै ठिक कुरा हो, अथवा भनौँ केही कमी भएको छ भने, तर कोही राम्रो भएको छ भने त्यो पनि यहाँहरूले पक्कै पनि राख्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हामीले फिल्डमा काम गरेपछि पक्कै पनि राम्रो काम गर्ने प्रयास गरेका हुन्छौँ, जसले पनि त्यस्तो कुराहरू गरेको हुन्छ र त्यहाँ विभिन्न कुराहरूको कमी कमजोरी भएको हुन्छ। त त्यो हामी मात्र होइन, हामीसँग प्रत्यक्ष रूपमा काम गर्ने सहकारी संस्थाहरू छन्, हामीसँग प्रत्यक्ष रूपमा काम गर्ने पशुपालन समन्वय समितिहरू छन्, हामीसँग प्रत्यक्ष रूपमा काम गर्ने व्यावसायिक पशुपालन, व्यावसायिक गाई पालन समिति, व्यावसायिक भैँसी पालन समिति लगायतका विभिन्न कार्यक्रमहरू छन् र त्यो भित्र पनि कुनै कुराको कमी कमजोरी हुन सक्छ। त्यहाँ जिल्ला पशु सेवा कार्यालयले भनेअनुसारका कामहरू उहाँहरूबाट भएका छैनन् भने ती कुरा पनि यहाँ आउनुपर्छ भन्ने कुराहरू अनुरोध गर्दै म आजसम्म हामीहरूले के के कामहरू गरेका छौँ त भन्ने बारेमा अलिकति यहाँहरू समक्ष प्रकाश पार्न चाहन्छु। र सर्वप्रथम मैले बजारको कुरा गर्नुपर्छ होला, किनभने डेभलपमेन्टका कुरा, विकासका कुराहरू हामीले अलि पहिले अलि धेरै गरेका थियौँ र सामुदायिक पशु विकास आयोजना सञ्चालन भएदेखि हामीले बजारको कार्यक्रमहरू यहाँ सञ्चालन गर्दा पशु उत्पादन, पशुजन्य उत्पादनहरूको व्यवस्थापनको लागि अथवा बिक्री वितरणको लागि हामीले बजारमा सहयोग गरेका हुन्छौँ। जस अन्तर्गत हामीले गत साल यही कमान्ड एरियालाई ह्यान्डल गरेर जाने जनता दुध उत्पादन सहकारी संस्थालाई 2,20,000 जिल्ला पशु कार्यालयबाट र सोही अनुसारको रकम जनता दुध उत्पादन सहकारी संस्थाको सहकार्यमा हामीले डेरीलाई सुधारको लागि डिफ्रिजहरू, showcase, pasteurizer, batch pasteurizer, can, sealing machine लगायतका कुराहरूमा हामीले सहयोग गरेका थियौँ। तत्पश्चात त्यसै गत साल नै हामीहरूले यस क्षेत्रमा तपाईँहरूको नजिकै एउटा राँगा काट्ने घर छ, बजारको अलिकति पूर्व दक्षिण साइडमा, यहाँहरूलाई थाहा छ होला, त्यो राँगा काट्ने ठाउँलाई अलिकति व्यवस्थित गर्ने प्रयास गरेका थियौँ र त्यसलाई हामीले टाइलिङ गरेका छौँ, काट्ने ठाउँहरू बनाएका छौँ, ती कुराहरू गरेका छौँ। र तत्पश्चात विकासको कुराहरू गर्नुपर्दा गत 3 वर्ष भयो हामी उडेरापुर गाविसमा बाख्रा पैँचो कार्यक्रम सञ्चालन गरेका छौँ। 50 जना महिलाहरूलाई सङ्गठित गरेर पैरवी बाख्रा पालन, महिला बाख्रा पालन समिति बनाएर हामीले प्रति कृषक 3वटा बाख्रा, त्यो हामी बाख्रा खरिद गरेर दिएका थिएनौँ, त्यो रिभल्भिङ घुम्ती कोषबाट आएका, घुम्ती रूपमा आएका बाख्राहरू र 5वटा बोका खरिद गरेर दिने सिलसिलामा 5वटा बोका र 50वटा खोरमा प्रति खोर 2500 रुपियाँ अनुदान, खोप भ्याक्सिनेसन मतलब खोप, जुकाका औषधिहरू अथवा उनीहरू ड्रेन्चिङ, घाँसका कार्यक्रमहरू, भ्रमण, तालिम इत्यादि कार्यक्रमहरू उक्त क्षेत्रमा हामीले सञ्चालन गरेका थियौँ। त्यसको साथसाथै यस साल पनि उक्त कार्यक्रमहरू फलोअपको रूपमा आइरहेका छन् र अहिले पनि हामीहरूले त्यो उडारापुर क्षेत्रमा 50जना अरू महिलाहरूलाई सङ्गठित गरेर हामीले अर्को बाख्रा पैँचो कार्यक्रम त्यही उडारापुरबाट आउने बाख्रा र हामी हिफर इन्टरनेसनल, यहाँहरूले सुन्नुभएको छ होला, अन्तर्राष्ट्रिय एउटा संस्था छ हिफर भन्ने, ऊ त्यो जसले यहाँ नेपालगञ्जमा काम गरेको छ, उहाँ र हाम्रो संयुक्त सहकार्यमा हामीहरूले बाख्रा दिनको लागि तेस्रो जेनेरेसन भइसकेको हुँदा, पुरा रूपमा आउन नसक्ने भएको हुँदा, तेस्रो पुस्ता भएको हुँदा, पुरा रूपमा आउन नसक्ने हुँदा हामीले हिफरबाट बाख्रा लिने सल्लाहमा हामीले खोर निर्माण 50वटा खोर निर्माणको लागि प्रति कृषक 2500 रुपियाँ र सोही प्रकृतिका कार्यक्रमहरू मैले अघि नै भने अनुसारका कार्यक्रमहरू उडापुरमा सञ्चालन भइरहेको छ। र त्यसको साथसाथै मैले सीतापुरका कुराहरू मैले यहाँ सीतापुरका साथीहरूलाई त्यति देखेको जस्तो लागेन। सीतापुरमा व्यावसायिक भैँसी पालन समिति र व्यावसायिक गाई पालन समिति सञ्चालन भएको छ। यो बारेमा मैले यहाँ गाईको कुराहरू गर्नुपर्दा ती कुरा के के जान्छ भन्ने कुराहरू यहाँहरूसँग प्रश्न हुनेछ। र सीतापुरको आदर्श दुध उत्पादन सहकारी संस्थालाई हामीहरूले गत साल डिफ्रिज, can, ceiling machine लगायतका कुराहरू 50% सहकार्यमा डेरीले 50% र 50% जिल्ला पशु सेवा कार्यालयले नेपाल सरकारको तर्फबाट हालेर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसपछि यस सालकै कुरा गर्नुपर्दा सीतापुरको व्यावसायिक भैँसी र व्यावसायिक भैँसीलाई हामीले छोड्यौँ। हामी धेरै वर्षसम्म त्यही कुरालाई बोकेर हिँड्दैनौँ, हामी फेरि अर्को ठाउँमा जाने गर्छौँ। प्रत्येक 3 वर्ष 4 वर्षमा हामीले त्यसलाई फेरि ल तिमीहरू हुर्किनुपर्छ, सहकारीमा जानुपर्छ भनेर अगाडि जान्छौँ र त्यहाँ व्यावसायिक गाई सञ्चालन गरेका छौँ। र यस साल गत साल आउनुपर्ने गाई अलिकति 1-2 महिना ढिलो भएर यस साल करिब 25वटा गाई रूपन्देहीबाट सीतापुरमा भित्रिएका छन्। जर्सी र होलिस्टन फ्रिजन गाईहरू त्यहाँ भित्रिएका छन्। हामीले गाई ढुवानीमा अनुदान दिने गर्दछौँ र त्यहाँ बिमाको कार्यक्रम पनि सञ्चालन भएको छ। त्यो बिमाको कार्यक्रम हामी भर्खरै सुरु गरेका छौँ। आदर्श दुध उत्पादन सहकारी संस्थाको संलग्नतामा हामीले गाई र भैँसी पालन प्याकेजबाट 50-50 हजार रुपियाँ हामीले दिएर 1 लाख रुपियाँको एउटा कोष बिउ पुँजी खडा गरिदिएर हामीहरूले त्यहाँ पशु बिमा गर्ने प्रविधि अथवा हाम्रा कार्यविधिहरू हस्तान्तरण गरेर उहाँहरूलाई के अरे कमिटी बनाएर गाविस के अरे आदर्श सहकारी संस्थाको अध्यक्ष पदेन अध्यक्ष गराएर हामी एउटा समिति बनाएर काम गरिरहेछौँ। उपसमितिहरू पनि त्यहाँ छन्, पशु स्वास्थ्य र पशु विकास उपसमितिहरू छन्, के अरे मूल्य निर्धारण उपसमितिहरू छन्। त्यस्तै यो यस बागेश्वरी गाविसमा बिगाउँलाई इन्डिकेट गर्नुपर्छ। त्यहाँ वरपरका कृषकहरूलाई हामीले समेटेर व्यावसायिक गाई पालन समिति, मिलिजुली व्यावसायिक गाई पालन समिति बनाएका छौँ। यस साल तुलसा खरेलजीले मैले देखिरहेको छैन, त्यसको अध्यक्ष तुलसा खरेल हुनुहुन्छ, यहाँहरू चिन्नुहुन्छ। र त्यहाँ हामीहरूले बिमाको, पशु बिमाको कार्यक्रम 50,000को के अरे पशुधन सुरक्षण कोष राखिदिएका छौँ। गाई ढुवानीको लागि हामीहरूले रकम कोषमा डाइरेक्ट पठाएका छौँ। यहाँहरूले भन्नुहोला हामीले गर्ने क्रियाकलापहरूमध्ये धेरै जसो कार्यक्रमहरू पशु पालन समन्वय समिति अथवा व्यावसायिक पशुपालन समन्वय समितिको खातामा डाइरेक्ट जान्छ, तर त्यसमा प्रत्यक्ष सहभागिता हाम्रो हुन्छ। हाम्रो सेवा केन्द्र प्रमुख कमलजीको सहितको संयुक्त दस्तखतमा त्यो खाता सञ्चालन भएको हुन्छ। चेक एन्ड ब्यालेन्स हामी पनि साथमा हिँड्छौँ नै पक्कै पनि। त त्यहाँ गाई ढुवानीका कुराहरू छन्, भ्याक्सिनेसनका कुराहरू छन्, ड्रेन्चिङका कुराहरू छन्, घाँस विकास कार्यक्रमहरू छ, तालिम, भ्रमण इत्यादि कार्यक्रमहरू त्यहाँ हामीले सञ्चालन गरेका छौँ र पशु स्वास्थ्य कोष पनि हामीले त्यहाँ खडा गरिदिएका छौँ। त्यस्तै हामीले यही मनोकामनापुरलाई यो व्यावसायिक मतलब यो जुन डेरीको कमान्ड एरिया छ, जनता दुध उत्पादन सहकारी संस्थाको दुध पोहोर साल हामीलाई कम भएको महसुस भएको थियो। यो सिजनमा पनि दुध उत्पादन कम थियो, जसले गर्दा हामीले के सोच्यौँ भने यो डेरीलाई प्रमोसन गरेर जानुपर्छ र यो डेरीलाई माथि उठाउनुपर्छ र यहाँका कृषकको जीवनस्तर बल्ल माथि उठ्छ भन्ने उद्देश्य राखेर यही थलोमा आएर हामीले योजना तर्जुमा गरेका छौँ। यहाँहरूलाई पक्कै पनि त्यो सम्झना छ होला। जुन योजना तपाईँहरूले माग्नु भएको थियो सोही प्रकृतिका कार्यक्रमहरू ल्याएर पशुपालन समन्वय समिति क्लस्टर डेभलपमेन्ट को आधारमा हामीले त्यो कार्यविधिको आधारमा हामीले यहाँ गाई पालन समिति, बाख्रा पालन, गाई पालन समूह, बाख्रा पालन समूह र भैँसी पालन समूह बनाएर यहाँ हामीले व्यवसाय के अरे पशुपालन समन्वय समिति बनाएका छौँ, जसको अध्यक्षता हाम्रो झपेन्द्र पौडेलजीले गर्नुहुन्छ। र हामीले यहाँ तपाईँहरूले भनेअनुसार सबै कामहरू गर्दै आयौँ। अलिकति हामीलाई अप्ठ्यारो पर्यो, के पर्यो भने हामीले विद्युतीय च्याप कटर भनेर यहाँहरूले माग्नु भएको थियो, राखेका थियौँ, तर यहाँहरूलाई लिन गाह्रो भयो। त्यसैले काम गर्दाखेरि घाँटी हेरेर हाड निल्नु पर्दो रहेछ, अलिकति विचार गरेर माग्न पर्ने जरुरत हुन्छ। 50% लगानी यहाँको चाहिन्थ्यो त एउटा मात्रै विद्युतीय चाप कटर यहाँ वितरण भयो। यदि हामीले कार्यक्रम राखेर पुरा गर्न सकेनौँ भने राष्ट्रिय योजना आयोगबाट पास भएर आएको कार्यक्रम हो त्यो। हामीले यहाँबाट क्षेत्रीय स्तरमा कार्यक्रम लैजान्छौँ, अनि विभागमा जान्छ, मन्त्रालयमा जान्छ, मन्त्रालयले राष्ट्रिय योजना आयोगमा गएर त्यो पास भएर आउँछ। त्यो कार्यक्रमहरू यदि हामीले पुरा गरेन भने उपयुक्त जवाफ दिन सक्नुपर्छ। कार्यक्रम राख्न मात्रै हामीले पाउँदैनौँ, हामीले कार्यक्रम पुरा गरेर देखाउनु पनि पर्छ। त्यस कारणले त्यसलाई फेरि यही जिल्लामा मेन्टेन गरेर हामीले कहीँ दिने प्रयास त गऱ्यौँ, तर त्यो कुराहरू अलिकति यहाँबाट कमी भयो। बाँकी यहाँहरूलाई थाहा छ, च्याप कटरहरू 50% अनुदानमा सबैका घरमा च्याप कटर, घाँस काट्ने चारा मेसिन पक्कै पनि पाउनु भएको छ होला, पाउनु भएको छ। त्यस्तै राँगा खरिदको लागि हामीहरूले कोषमा पैसा पठाएका छौँ, 10,000 रुपियाँ हो एउटा राँगाको। र त्यस्तै हामीले बोका के अरे साँडे खरिदको लागि पनि त्यहाँ पैसा पठाएका छौँ। पैसा त हामीले नर्म्स अनुसार पठाएका छौँ, तर हामी अनुरोध गर्न चाहन्छौँ कतिमा आउँछ बरु सँगै गएर किनौँ, बच्छ भनेपछि समन्वय समितिमा पैसा बच्दा राम्रै हुन्छ। त्यसमा पनि 10,000 पठाएका छौँ, 10,000 पैसा लाग्दैन, अथवा तपाईँले आधा थप्नुपर्छ नि, 20,000 लाग्दैन। राँगालाई नपुग्न सक्छ राम्रो राँगो किन्नुभयो भने, त्यो हामी छलफल गरेर समन्वय गरेर गर्छौँ। र त्यस्तै गोठ सुधारका कार्यक्रमहरू यहाँ गरेका छौँ। प्रति गोठ हामीले 5,000 रुपियाँ कोषमै पठाएका छौँ। हामीले पैसा त्यस बेला मात्र दिन्छौँ जब तपाईँले आधा गोठको सुधार गर्नुहुन्छ, त्यसपछि आधा पैसा पाउनुहुन्छ। र जब पुरै गोठ सुधार गरेर हाम्रो नमुना अनुसार गर्नुहुन्छ त्यसपछि पुरा पैसा पाउनुहुन्छ। त्यो तपाईँकै खातामा छ, तर पैसा पाउनुहुन्न जबसम्म तपाईँले काम गर्नुहुन्न। त्यस्तै हामीले खोर निर्माणको लागि, बाख्राको लागि 30वटा खोर निर्माणको लागि हामीले यहाँ पैसा कोषमा पठाएका छौँ अथवा पठाउन बाँकी छ। उहाँले छुट्याउनु भएछ राख्ने बेला त्यो पैसा तपाईँको आउँछ। र अहिले खातामा पैसा भएको हुनाले काम गर्नु भएको छ होला, त्यसको माग गर्नु भएको छैन भने अध्यक्षज्यूलाई म अनुरोध गर्छु टाइममै माग गर्नुहोला। र जसको बाख्रा पालन समूहको अध्यक्ष विद्याजी हुनुहुन्छ, विद्याजीलाई पनि म अनुरोध गर्छु आफ्नो समूहमा त्यो पैसा ल्याएर तपाईँले कति खोर बनाउनु भयो, खोरहरू हामीले यसपछि केही खोरहरू, केही सुधारिएका गोठहरू अथवा सुरु गरेकै मात्रै किन नहोस् र यहाँका केही गाईहरू भैँसीहरूको क्लिपिङ गर्नेछौँ। हाम्रो यो जो नजिक बसेर साथीले गरिरहनु भएको छ, यो हामीले एउटा यहाँदेखि घाँसदेखि तपाईँको दुधसम्म, प्रोसेसिङसम्म जनता दुध उत्पादन सहकारी संस्थाको प्रोसेसिङ स्थल अथवा भनौँ व्यवस्थापन गर्ने ठाउँसम्मको हामीले फोटो लिने प्रयास गर्नेछौँ, जसले हामीलाई चाहिँ के गरिरहेछौँ भनेर भोलि हेर्नलाई पनि रिजल्ट।